हाडजोर्नीमा दुखाइ हुने कारणहरू विभिन्न कारणहरू छ। जस्तै अब एडल्टको लागि फरक हुन्छ र अलिअलि ओल्ड सिटिजनको लागि डिफ्रेन्ट हुन्छ, बच्चा बच्चीहरूको लागि डिफ्रेन्ट हुन्छ। र यो चाहिँ मेन लाइफस्टाइल मोडिफिकेसन, अहिले चाहिँ हाम्रो खानपिनहरूमा फरक भएको छ। हामीले जङ्क फुडहरू बढी खान्छौँ अनि लाइफस्टाइल पोस्चर्स अनि फेरि भिडियो गेम्स अनि धेरै कारणले गर्दाखेरि हामीले आफ्नो पोस्चरलाई मेन्टेन गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हाडजोर्नीमा विभिन्न समस्याहरू चाहिँ निम्तिन सक्छ। यो चाहिँ अब लाइफस्टाइलले गर्दा हुने अर्थोपेडिक समस्या भयो, तर अरू पनि हुन्छ। कुनै इन्फेक्सनहरू चाहिँ चोटपटकले हुने, त्यो पार्टमा चाहिँ इन्फेक्सनको पार्ट हुन्छ। र चाहिँ यसमा चाहिँ मेन चाहिँ हामीले पोस्चर्समा याद गर्नु पर्यो। हामीहरू कुनै पोस्चर्समा लङ टाइम बसिरहेछौँ भने हाम्रो बडीको पोस्चर्स चाहिँ स्ट्रेट छ कि छैन, मेरुदण्डलाई हामीले स्ट्रेटमा राखेको छौँ कि छैनौँ, हामी धेरै झुकेर काम गरिरहेको छौँ भने पनि नेकमा पेनहरू हुनसक्छ। अनि हामी धेरै माथि तल गर्छौँ, हाम्रो घर 5 तलाको छ, लिफ्ट छैन भने चाहिँ त्यहाँ हामी धेरैचोटि चाहिँ अब्जर्भ गर्दाखेरि पनि हाम्रो निहरूमा चाहिँ डिजेनेरेटिभ चेन्जेसहरू आउने अनि दुख्ने अनि चाहिँ एज सम्बन्धी रिलेटेड प्रब्लमहरू पनि हाम्रो आउन सक्छ। यो समस्याबाट बच्नको लागि चाहिँ हामी फर्स्ट त अवेर हुनु पऱ्यो कि चाहिँ हामी चाहिँ गलत पोस्चरमा छौँ, हामीले गलत फुड खाइरहेछौँ भन्ने कुरा अवेर हुनु पऱ्यो। र चाहिँ हामीलाई चाहिँ कति फुड चाहिन्छ त दिनमा, के के चाहिन्छ भन्ने कुरा चाहिँ अवेरनेस हुनु पऱ्यो। हामीले त्यसको लागि चाहिँ डाइटिसियनसँग कन्सल्ट गर्न सक्यो, अर्थोपेडिकसँग गर्न सक्यो। अनि त्यो गरेर चाहिँ हामीले राइट फुड खाइरहेको छौँ कि छैनौँ र चाहिँ हामीले राइट युज गरेर, जस्तै हामी बाइक युज गर्छौँ र अब लङ टर्म चाहिँ हामी निहुरेर बाइक चलाइरहेको छौँ भने अब ब्याकको प्रब्लम आउन सक्यो होइन। ती फ्याक्टरलाई चाहिँ हामीले अवेर भएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न सक्यौँ भने हामी हाडजोर्नीको समस्या हुने समस्यालाई हामीले चाहिँ प्रिभेन्ट अथवा रोकथाम गर्न सक्छौँ। खानपिनमा चाहिँ हामीलाई जस्तै एज वाइज चाहिँ कति किलो क्यालोरी चाहिन्छ त, जस्तै अब हामी नर्मल एडल्ट छौँ भने हामीलाई एटलिस्ट 1500 to 2500 kilo क्यालोरीहरू चाहिन सक्छ। फिमेलको लागि डिफ्रेन्ट हुन्छ अनि फेरि प्रेग्नेन्ट वुमेनलाई ठिक हुन्छ। अब त्यो हामीले चाहिँ कति किलो अनि किलो क्यालोरी हामीलाई चाहिन्छ भन्ने हामीले क्यालकुलेट गरिसकेपछि अब हामीले बढी कार्बोहाइड्रेट, सुगरी चिजहरू खाएको छ भने त्यसलाई कट डाउन गर्नु पऱ्यो। प्रोटिन, कार्बोहाइड्रेट्स, मिनरल्स अनि फेरि माइक्रो मिनरल्सहरू सबै त्यसको फर्मुला अनुसार चाहिँ हामीले मिलाएर चाहिँ हामीले ब्रेकफास्ट, लन्चलाई चाहिँ हामीले म्यानेज गऱ्यौँ भने चाहिँ त्यो बेटर हुन्छ। अनि जङ्क फुडहरू जुन store long period of store भएको हुन्छ, जङ्क फुड ड्रिङ्क्सहरू हुन्छ, कार्बोनेट ड्रिङ्क्सहरू, तिनीहरूलाई हामीले चाहिँ अभोइड गऱ्यौँ भने चाहिँ हामी डेफिनेटली नेचुरली हेल्दी हुन्छौँ। हामी चाहिँ एउटा यस्तो प्राणी होला कि जुन प्रकृतिबाट टाढा छौँ। अरू एनिमलहरू हेर्नुभयो भने उनीहरू प्रकृतिसँगै छन्, तर हामीहरू चाहिँ अब हामी छुट्टै घर बनायौँ, छुट्टै बसेको छौँ होइन। अनि विभिन्न इन्सेक्टहरू, एनिमलबाट हामी टाढा छौँ होइन। त्यो कारणले गर्दा पनि हामी नेचरबाट बाहिर भएको कारणले गर्दाखेरि हामीले चाहिँ एभ्री डे एटलिस्ट नेचरमा टाइम बिताउनु पऱ्यो। वकिङ एक्सर्साइजेस, मिनिमल एक्सर्साइजेसहरू, तिनीहरू स्विमिङ होइन, यिनीहरू चाहिँ एरोबिक एक्सर्साइजलाई हामीले प्रमोट गरेर एभ्री डे हामीले एउटा रुटिन बनायो भने चाहिँ हाम्रो हेल्थ चाहिँ नेचरतिर जान्छ र हाम्रो बडीमा हुने जति कन्स्टिट्युएन्ट हुन्छ, वाटरको कन्स्टिट्युएन्ट, फायरको कन्स्टिट्युएन्ट होइन, मिनरल्सको कन्स्टिट्युएन्ट, त्यो चाहिँ मेन्टेन हुन सहयोग पुऱ्याउँछ। अनि म एकदम स्ट्रेट गरेर बसेको छु। अब मैले बिर्सिन सक्छु, फेरि म यस्तो डाउन हुन सक्छु, तर म फेरि अनि मैले बिर्सिने बित्तिकै अघि अब म यदि 8 घन्टा काम गर्छु, यहाँ चेयरमा बस्छु भने मैले अब त्यसलाई रुटिनली चाहिँ आफ्नो मोबाइलमा चाहिँ टाइमर राख्नु पऱ्यो। चाहिँ अब 1 आवरमा म उठ्छु भन्नु पऱ्यो। म बस्दा बस्दै म उठेर फेरि 5 मिनट राउन्ड लगाएर म आउने बित्तिकै मेरो पोस्चरलाई मैले चेन्ज गरेँ र मेरो सेप चाहिँ ऊ भयो, मेन्टेन भयो। चाहिँ यसरी चाहिँ यदि लङ टाइम 10 our, 12 our तपाईँ एउटै चेयरमा काम गर्नुहुन्छ भने फर्स्ट चाहिँ चेयरलाई चाहिँ मोडिफाई गर्नु। चेयर यदि चाहिँ तपाईँको स्ट्रेट छैन, स्ट्रेट बनाउने चेयर छैन भने चेयरलाई चाहिँ चेन्ज गरेर तपाईँको पोस्चरलाई मेन्टेन गर्ने चेयर चाहिँ किन्नु। अब तपाईँको अलरेडी चेयर छ, अब तपाईँ कुनै अर्गनाइजमा काम गर्नु छ, चेयर चेन्ज गर्न सक्नुहुन्न भने चाहिँ पिलोहरू पाउँछ, चाहिँ सर्टेन पिलोहरू पछाडि राख्ने पिलो पाउँछ। त्यो पिलो राख्ने बित्तिकै तपाईँको पोस्चर स्ट्रेट हुन्छ। अनि कति नेक पनि हुन्छ, कम्प्युटरमा काम गर्नुहुन्छ, कम्प्युटर काम गर्दा यो नेकमा डाउन हुन्छ। अब यो पोस्चरलाई हामीले डाउन गरेर तल गरेर यसलाई माथि गऱ्यौँ भने हामीले यसरी हेऱ्यौँ भने यो पोस्चर यसरी मेन्टेन भयो। अब यो सर्टेन पोस्चरहरू हामीले यसरी मेन्टेन गर्न सक्यौँ भने हामीले प्रिभेन्ट गर्न सक्छौँ पेनबाट चाहिँ। कुनै न कुनै तत्त्व कमीको कारणले नै खिने हुन्छ। जस्तै अब हामीलाई vitamin D3, vitamin E, calcium, मिनरल्सहरू तिनीहरू चाहिँ हाम्रो शरीरमा कम भयो। जस्तै चाहिँ एभ्रिडे हामीलाई सनको आवश्यकता हुन्छ। अब घरहरू चाहिँ सन नआउने तरिकाले बनेको हुन्छ, ओल्ड हाउसहरू भयो अथवा बिहान उठ्ने बित्तिकै तपाईँ काममा लाग्नु भएको छ जहाँ सनको एक्सपोजर छैन भने चाहिँ अब हामीले त्यसलाई चाहिँ सनमा एक्सपोज हुनु पऱ्यो होइन। अनि सनमा एक्सपोज भइसकेपछि सर्टेन थिङ्सहरू चाहिँ हाम्रो शरीरमा चाहिँ ऊ हुन्छ, जेनेरेट हुन्छ, अनि त्यसपछि त्यहाँ जग्गा जान्छ होइन। अब यो पार्टहरू हामीले मिनिमाइज गरेको छौँ, योसँग हामी गरेको छैनौँ भने अनि बिस्तारै बिस्तारै त्यहाँ हुने जुन रियाल पदार्थहरू हुन्छ, त्यहाँ हुने कन्सिस्टेन्सी हुन्छ, त्यो कम हुँदै जान्छ। अनि त्यसपछि चाहिँ प्रत्येक उसमा चाहिँ सर्फेसमा चाहिँ डिजेनेरेसन हुँदै गएर अनि कार्टिलेजहरू खिँदै गएर हामीलाई पेनहरू हुन जान्छ। तर चाहिँ हामीले त्यसलाई चाहिँ रिजेनेरेट पनि गरेर हाम्रो बडीमा चाहिँ रिजेनेरेट गर्ने मेकानिजम पावर पनि हुन्छ। अब यदि अलरेडी चाहिँ डिजिज भइसकेको छ भने पनि हामीसँग यहाँ चाहिँ एनआइएचएसमा हामीले एउटा रिजेनेरेटिभ ट्रिटमेन्ट सुरु गरेको छौँ। त्यसलाई प्लाज्मा पिआरपी ट्रिटमेन्ट भन्छौँ। तपाईँको आफ्नै ब्लड निकालेर फेरि त्यसलाई रिजेनेरेट गरेर स्पेसिफिक पार्टमा हाल्दाखेरि चाहिँ त्यो कार्टिलेजहरू, त्यो स्ट्रक्चर, ड्यामेज स्ट्रक्चर रिजेनेरेट हुनसक्छ। हड्डीको समस्याहरू त तपाईँ जन्मेदेखि चाहिँ फर्स्ट न्यु बर्नलाई पनि हुन्छ, किन न्यु बर्न कुनै कुनै जन्मिँदा खुट्टाहरू बाङ्गे भएर जन्मिन्छन् अथवा ब्रेनमा चाहिँ सर्टेन अक्सिजनहरू नपुगेर सेरेब्रल पाल्सीहरू हुन्छ, अनि हातहरू कुनै बाङ्गे भएर जन्मेको हुन्छन् अथवा कुनै डिजिजहरू हुन्छ कि जेनेटिक कारणले, ती चाहिँ बच्चामा पनि हुन्छ। अनि त्यो भइसकेछ भने फेरि अब हामीले त्यसलाई इभ्यालुएट गरेर त्यसको सर्जिकल ट्रिटमेन्ट हुन्छ अथवा चाहिँ सर्टेन नन सर्जिकल ट्रिटमेन्ट हुन्छ, त्यसको लागि बच्चाहरूको हुन्छ। अब यङ एजमा कस्तो हुन्छ भने धेरै स्ट्रेस हुन्छ, अब सबै कुरा एचिभ गर्नुपर्ने हुन्छ, अनि स्ट्रेस प्लस पोस्चर्स पनि मेन्टेन भएन र गुड फुड पनि हुँदैन, अनि स्लिप नराम्रो भइसकेपछि अनि यङ एजमा चाहिँ हामीले धेरै लोवर ब्याक पेन, नेक पेनहरू, स्ट्रेसहरू, एन्जाइटीहरू, त्यो कारणले गर्दा पनि बोनलाई इफेक्ट भएको पाइन्छ। र ओल्ड एजमा चाहिँ अब उमेर सँगसँगै डिमान्ड चाहिँ बढी हुन्छ, जस्तै अब सर्टेन न्युट्रिसनको डिमान्ड हुन्छ। तर हामीले घरमा नर्मल्ली नेपाली फुडहरूमा हामीले के देख्छौँ भने एउटै खाना बनाउँछ, बच्चाको लागि पनि एउटै हुन्छ, बुढोको लागि पनि एउटै हुन्छ र चाहिँ एडल्टको लागि पनि एउटै हुन्छ। खास नर्मल्ली चाहिँ डिफ्रेन्ट ग्रुप अफ पिपलको लागि फुड डिफ्रेन्ट हुन्छ। अब यदि हामीले चाहिँ डिफ्रेन्ट फुड प्रिपेयर घरमा गऱ्यौँ चाहिँ एज ग्रुपको लागि भने चाहिँ हामीले चाहिँ डेफिनेटली यो प्रब्लमबाट चाहिँ सल्भ गर्न सकिन्छ। प्यारालाइज हुने चाहिँ विभिन्न कन्डिसन, एउटा अब हाम्रो मेरुदण्डमा सर्भाइकल, थोरासिक, लम्बर भनेर यसरी चाहिँ हाम्रो कक्सिस भनेर चाहिँ यसरी तिन चारवटा किसिमको चाहिँ स्पाइनको स्ट्रक्चर्स हुन्छ। अब नेक पेनमा सर्ट ट्रामा भयो, तपाईँ रुखमा चढिरहनु भएको थियो अथवा सडन तपाईँले गाडी चलाउनु भएको छ, ब्रेक हाल्दाखेरि तपाईँको नेक अगाडि गयो अनि त्यसले फोर्सफुल्ली कन्ट्र्याक्सन भयो हुँदाखेरि चाहिँ त्यहाँ भएको डिस्क चाहिँ टियर हुन्छ र नर्भलाई प्रेस भयो भने चाहिँ अनि त्यसले चाहिँ प्यारालाइज गर्न, सर्टेन पार्ट्सहरूलाई प्यारालाइज गर्न सक्छ। अब लोवर ब्याकमा पनि जस्तै हाम्रो नेपाल जस्तो कन्ट्रीमा चाहिँ माउन्टेनियस कन्ट्री छ, मान्छेले माउन्टेनबाट फल हुने, ट्रीबाट फल हुने, फल हुँदाखेरि पनि चाहिँ हुन्छ। अर्को फेरि अब रोड ट्राफिक एक्सिडेन्टमा पनि ट्राफिक एक्सिडेन्ट भयो अनि त्यो डिस्क टियर भएर नर्भलाई प्रेस गरिदियो भने चाहिँ अनि तपाईँको चाहिँ प्यारालाइसिस हुनसक्छ। बिगिनिङमा चाहिँ यदि चाहिँ बोन चाहिँ फ्र्याक्चर भएको छ, बोनको सर्टेन पार्टले चाहिँ नर्भलाई प्रेस गरेको छ भने तुरुन्तै हामीले चाहिँ अपरेसन गऱ्यौँ भने, सेम डेमा अपरेसन गऱ्यौँ भने चाहिँ त्यो पार्ट्सलाई निकालेर त्यो सर्टेन टाइममा कम्प्रेसन भएको कुरा रिलिज गरेर पनि गर्न सकिन्छ। अनि सर्टेन मेडिकेसन पनि छ अहिले चाहिँ यहाँ पनि युज गरिन्छ, वर्ल्ड वाइड पनि चाहिँ मिथाइल प्रेग्निसोलोन भन्ने चाहिँ सर्टेन मेडिसिनहरू छ, त्यो मेडिसिनको ट्रायल युज गर्दाखेरि पनि सर्टेन चाहिँ अनि इमिडिएटली गर्दाखेरि रिकभर भएको पनि पाइएको छ। र फेरि सर्टेन चाहिँ अब प्यारालाइज भइसक्यो, अब लेट प्रेजेन्टेसनमा हस्पिटल डक्टरहरूलाई देखाउनु भयो भने चाहिँ फिजियोथेरापीको सहायताले long term physiotherapy, long term गोलले गर्दाखेरि चाहिँ स्लोली प्रोग्रेसिभ बेटर भएको पनि हामीले पाइन्छ चाहिँ। बट चाहिँ यसको फेरि रिसर्चहरू अनगोइङ रिसर्चहरू गइरहेछ। हामीले फ्युचरमा चाहिँ धेरै चाहिँ होपफुल्ली कम्प्लिटली रिकभर हुने ट्रायलहरू पनि हामीले युज गर्न पाउँछौँ भन्ने हामी होपफुल्ली छौँ। अहिले चाहिँ सिटीमा यो चाहिँ कन्डिसन हेऱ्यो भने सबैलाई यदि चाहिँ गभर्मेन्ट अथवा केही अर्गनाइजेसनले सबैको बोनको इभ्यालुएसन गऱ्यो भने हामीले 70-80% पिपल, तपाईँले घरमा हेर्नुभयो भने तपाईँको बोनको प्रब्लम नभएको मान्छे नै देखिँदैन होइन। अब यो सिटी लाइफले गर्दा कम्फर्टेबल लाइफ अनि तपाईँको सेडेन्ट्री लाइफ अनि फुड पनि सबै रेडिमेड, त्यो कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् केही न केही चाहिँ बोनको प्रब्लम चाहिँ अलमोस्ट चाहिँ 100जना छन् भने 70-80%लाई चाहिँ त्यति धेरै चाहिँ हामीले प्रब्लम चाहिँ पाइन्छ चाहिँ सिटी लाइफमा चाहिँ। फर्स्ट चाहिँ हामीले प्रिभेन्सनको जुन फर्मुला छ, जस्तै अरू डिजिजहरूमा पनि जस्तै अब के अरे भाइरस ब्याक्टेरियाको पनि प्रिभेन्टिभ रोल हुन्छ, यस्तै चाहिँ यो पनि चाहिँ अर्थोपेडिकमा पनि हामीले अगाडि नै स्टेजमा जस्तै चाहिँ ओस्टियोआर्थराइटिसको कन्डिसन देखियो अथवा ब्याकमा चाहिँ लम्बर डिजेनेरेटिभ कन्डिसन अगाडि नै देखियो भने चाहिँ हामीले चाहिँ मेन चाहिँ अब डाइटमा मोडिफाई गर्ने अनि वेट बढी छ भने वेटलाई रिड्युस गर्ने। अब चाहिँ यो ट्रिटमेन्टको लागि चाहिँ मल्टी एप्रोच हुन्छ, एकजना डक्टरको मात्रै हेल्प हुँदैन, नेचुरोपेथी Doctor, physiotherapy, dietitian, internal medicine, यदि अलरेडी डायबिटिक छ भने फेरि उसको डायबिटिक पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ मल्टिमोडल एप्रोचमा चाहिँ यो प्रब्लमलाई हामीले चाहिँ सल्भ गऱ्यौँ भने चाहिँ हामीले प्रिभेन्सन गर्न सकिन्छ फर्स्ट। अब प्रिभेन्टिभ पार्टमा बिरामी आउनु गर्छ भने हाम्रो गोल प्रिभेन्टिभमै हुन्छ। अब यदि चाहिँ अलरेडी चाहिँ लेट स्टेजमा आउनुभएको छ भने चाहिँ हाम्रो चाहिँ ट्रिटमेन्ट जान्छ होइन। अब सर्जिकल हुनसक्छ, नन सर्जिकल हुनसक्छ। त्यसपछि फेरि ब्याक टु the त्यो रोकथाम पनि आउँछ। फेरि अब वेट धेरै हुन्छ भने वेट रिड्युस गर्ने, फुडको प्रोपर काउन्सिलिङ गर्ने, एक्सर्साइजेसहरू, सर्टेन एक्सर्साइजहरू सिकाएको हुन्छ, त्योहरू एभ्री डे गर्ने। त्यसरी चाहिँ हामीले चाहिँ ट्रिटमेन्टलाई चाहिँ क्याटेगोराइज गर्न सकिन्छ। चाहिँ एक्सिडेन्ट भयो, सपोज रोड ट्राफिक एक्सिडेन्ट भयो अथवा हजुरले बाइक चलाइरहनु भएको छ, अर्कोको पनि बाइकमा ठोक्यो भने चाहिँ अब चाहिँ कतिमा लङ बोन हुन्छ, जस्तै फिमर हुन्छ, थाइको बोन भयो होइन, ह्युमरको बोन भयो, सानसानो हड्डी बोन भयो। अब त्यो बोनहरूमा फ्र्याक्चर छ कि होइन, अथवा चाहिँ अनि चाहिँ स्पाइनमा फ्र्याक्चर छ कि, हामीले चाहिँ ट्रमा भएर आइसकेपछि हामीले एउटा ट्रमा सिरिज भन्ने हुन्छ, हामीले एक्सरेहरू पुरै गरेर हेर्छौँ। यदि चाहिँ डिस्प्लेस छैन तपाईँको चाहिँ भने चाहिँ हामीले कन्जर्भेटिभ जस्तै प्लास्टर गरेर इमोबिलाइजेसन गरेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ। कुनै चाहिँ डिस्प्लेस भइसकेको छ तर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अपरेटिभ नगरिकन हामीले चाहिँ म्यानिपुलेसन भन्छौँ, तानेर अनि सर्टेन चाहिँ मेडिकेसन दिएर, सिडेसन दिएर, एनेस्थेसियाको हेल्प गरेर तानेर फेरि आफ्नो ठाउँमा ल्याउन सकिन्छ भने त्यो पनि हामीले चाहिँ म्यानिपुलेसन रिडक्सन भन्छ, त्यो मेथड पनि युज गर्छौँ। अब थर्ड क्याटेगोरीको हुन्छ कि त्यो गर्दाखेरि पनि नहुने, अब we have to fix, अब त्यसलाई काटेर मात्रै बोनलाई मात्रै मिलाउन मिल्ने हुन्छ। अब त्योमा चाहिँ सर्टेन मसल्सहरू आएर बस्दिएको हुन्छ, त्यसलाई छुट्याउनु पर्ने हुन्छ। त्यसको बेला चाहिँ हामीले अब प्लेटहरू हुन्छ होइन, अथवा चाहिँ के वायरहरू हुन्छ, त्यसले चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ। सर्ट बोनमा छ, जस्तै रिस्टमा छ, ह्यान्डमा छ भने चाहिँ त्यसको टुप्पो बाहिरै हुन्छ। बाहिरै भइसकेपछि चाहिँ हामीले सर्जरी गरिसकेपछि हजुरले फेरि सर्जरीको रुममा लानु पर्दैन, त्यसलाई चाहिँ हामीले माइनर ओटीमै निकाल्न सकिन्छ यदि स्मल बोन छ भने। अब बिग बोन छ, अब इन्टरनल फिक्सेसन गर्नु पर्यो, हड्डीको भित्रैबाट हाल्नु पर्यो इन्टरमेडुलरी भने चाहिँ अब हामीले सर्टेन टाइम वेट गर्छौँ कि त्यो बोन हिल होस्। अनि हिल भइसकेपछि दुईवटा अप्सन हुन्छ। एउटा अप्सन चाहिँ हामीले त्यो राख्न पनि सक्छौँ, जस्तै अलरेडी बोन फ्युज भइसकेको छ, चाहिँ एडल्ट मान्छे हुनुहुन्छ होइन भने चाहिँ अब फेरि सेकेन्ड सर्जरीलाई रेडी हुनुहुन्न भने त्यसलाई हामीले ननिकाल्दा पनि। तर नेपालमा कस्तो ट्रेन्ड छ कि अब त्यो गरिसकेपछि म निकाल्छु, फेरि मलाई फेरि केही हुन्छ कि भन्ने त्यो डर कारणले गर्दा बिरामी केही डिमान्ड अनुसार पनि हामीले निकाल्नुपर्ने हुन्छ, त्यो चाहिँ निकाल्छौँ। तर सर्टेन स्पाइनहरूको चाहिँ निकाल्दैनौँ, किनभने फेरि सर्जरी गर्दाखेरि त्यति नै फेरि रिस्क हुन्छ अनि त्यति नै ठुलो सर्जरी हुन्छ। त्यही भएर चाहिँ स्पाइनभन्दा बाहेकका अरूको चाहिँ नेपालमा चाहिँ निकाल्ने नै ट्रेन्ड छ। जस्तै अब इन्फेक्सन भएको छ र इन्फेक्सन राइटली ट्रिट भएन, अलिअलि पानी आइरह्यो, रगत आइरह्यो र वर्षौँ दिन त्यस्तो पनि केसहरू भेटिन्छ। त्यसले चाहिँ बिस्तारै बिस्तारै बोनलाई नै डिस्ट्रोय गरेको हुन्छ अनि गर्दा गर्दा बोनको जुन ब्लड हुने क्यापेसिटी हुन्छ त्यो गएको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ पुरै काम नगर्ने पनि हुन्छ। त्यसमा चाहिँ अब काम गरेन, इन्फेक्सन छ, प्रिभेन्ट गर्नु पऱ्यो भने कहिलेकाहीँ त्यसलाई एम्पुटेट काटेरै फेरि प्रोस्थेसिस हाल्ने पनि त्यस्तो पनि हुन्छ। तपाईँ एज अ हामी प्र्याक्टिसनरले चाहिँ हामीले जति पेसेन्ट हेर्छौँ त्यो पेसेन्टलाई एड्रेस गर्छ। अब चाहिँ यसलाई चाहिँ हामीले थ्री फोर क्याटेगोरीमा म डिभाइड गर्न चाहन्छु। एउटा चाहिँ पोस्ट मेनोपेजल, जस्तै महिलाको छ महिनावारी बन्द भयो, त्यसपछि चाहिँ ठुलो समस्याहरू छ, किनभने हर्मोनल डिसब्यालेन्स हुन्छ। चाहिँ यदि चाहिँ त्यो महिनावारी बन्द हुनुभन्दा अगाडि नै 2-3 वर्ष अगाडि नै अब स्टप हुन्छ है भन्ने चाहिँ सर्टेन प्यारामिटर छ, त्यो पत्ता लगाउन सक्यौँ भने हामीले एभ्री इयर चाहिँ बोन डेन्सिटी चेक गऱ्यौँ भने चाहिँ बोन कति कमजोर छ भन्ने थाहा हुन्छ। यदि चाहिँ एकदमै कमजोर छ भने फेरि त्यो एउटा चाहिँ रिपोर्टले हामीलाई के देखाउँछ कि चाहिँ अब तपाईँ चाहिँ अलिकति सानो लड्नुभयो भने पनि त्यसले रिस्क अफ फ्र्याक्चर छ भनेर चाहिँ त्यस्तो खाले चाहिँ हामीसँग रिपोर्ट आउँछ। यदि त्यति कन्डिसनमा हुनुहुन्छ भने हामीले सर्टेन मेडिकेसन छ, त्यो मेडिकेसन हामीले चाहिँ बोनलाई चाहिँ स्ट्रङ बनाउने, बोनलाई प्रिभेन्ट गर्ने त्यस्तो मेडिकेसन हामीले तुरुन्तै चलाउँछौँ। चलाइसकेपछि त्यो चाहिँ सर्टेन लङ टर्म चलाउनु पर्ने हुन्छ, 1 इयर 2 इयर, अनि फेरि एभ्री इयर चाहिँ मोनिटर गर्ने। त्यो चाहिँ पोस्ट मेनोपोजलको पार्ट भयो। अब यङ मान्छे हुनुहुन्छ, अब बोनमा चाहिँ हामीले विकनेस देख्यौँ, भिटामिन D3हरू कम देख्यौँ, क्याल्सियमहरू कम देख्यौँ भने हामीले सप्लिमेन्ट र न्युट्रिसनबाट पनि करेक्ट गर्छौँ। र चाहिँ अर्को फेरि फिजियोथेरापीको उति नै रोल छ, किनभने पोस्चरल मेन्टेन भएन भने चाहिँ बिरामीलाई चाहिँ पेन भइरहेको छ, डिजेनेरेसन हुन्छ, मसल्सहरू फेरि एट्रोपीमा जान्छ अनि ढाडको स्ट्रक्चर पनि बिस्तारै चाहिँ यस्तो हुँदै जान्छ होइन, त्यो चाहिँ प्रिभेन्ट गर्नुपर्ने हुन्छ। होल बडी चेकअप भन्ने छ, तर त्यो होल बडी चेकअपमा चाहिँ यो चाहिँ बोनको प्यारामिटर पर्दैन। अनि फेरि बोनमा तपाईँलाई नदुख्दासम्म, बिरामीले केही प्रब्लम नहुँदासम्म स्क्यानिङ बिरामी नै आउनुहुन्न। अब हामीसँग कुनै पनि त्यस्तो अथोरिटी छैन कि हजुरको घरमै गएर होइन सबै चेक गर्ने अथवा एउटा चार्टहरूमा चाहिँ मेन्टेन गर्ने, त्यस्तो चाहिँ हाम्रो गभर्मेन्टको पनि सिस्टममा पर्दैन। त्यो कारणले गर्दा धेरै च्यालेन्जिङ छ। त्यही पनि चाहिँ आजभोलि मिडिया हजुरहरू हुनुहुन्छ, धेरै मिडियाले पनि यसलाई अवेर गराउनुपर्छ। त्यसले गर्दाखेरि डिजिटल मिडियाको चाहिँ होइन युजले गर्दाखेरि अहिले धेरै मान्छेहरूले चाहिँ अलिकति प्रब्लम अथवा नभए पनि म चेक गराउँछु नि त बोनको कस्तो कन्डिसन छ भनेर चाहिँ आउनुहुन्छ। आउँदाखेरि चाहिँ हामीले चाहिँ अब स्पेसिफिक एक्सरेजहरू हुनसक्छ अथवा अलिकति प्रब्लम छ, नर्भ सम्बन्धी छ होइन, मसल सम्बन्धी टिस्यु छ भने हामीले एमआरआईमा पनि जान्छौँ। अनि ब्लडबाट पनि सर्टेन डिजिजहरू छ, जस्तै अब आर्थराइटिस पनि हुनसक्छ। त्यो चाहिँ आर्थराइटिसमा पनि तपाईँको धेरैवटा बोनमा चाहिँ जोइन्टहरूमा चाहिँ प्रब्लम हुनसक्छ। अनि त्यो हामीले ब्लड प्यारामिटरहरू हेर्दाखेरि चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। मेनली चाहिँ भिटामिन D3 क्याल्सियम्सहरू चाहिँ धेरै कम भएको देखिन्छ। त्यसलाई मात्रै हामीले एड्रेस गर्न सकियो भने पनि हामीले चाहिँ अनगोइङ अब हुने प्रब्लमलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। अवेरनेस प्रोग्रामहरू चाहिँ अनि भिडियोजहरू, अलिकति चाहिँ इनिसिएटिभ अर्गनाइजेसनहरू, अब इन्फेक्सनहरूमा काम गरेछ, बच्चामा काम गरेछ र बोनमा काम गर्ने अर्गनाइजेसन हामीले धेरै कमै भेटिन्छ नेपालमा हेऱ्यौँ भने चाहिँ। अब एनजिओज, आइएनजिओहरू छन्, सायद बोनमा होइन यस्तो मसल्सहरूमा काम गर्ने अर्गनाइजेसनहरू नेपालमा धेरै कम भेटिन्छ, मैले पनि धेरै भेटेको छैन। त्यो पनि एउटा फ्याक्टर होला, किनभने अरू अरू डिजिजहरू ट्युबरक्लोसिस, क्यान्सरहरूलाई धेरै चाहिँ एडभोकेसी गरियो होइन, त्यसलाई चाहिँ सबै ठाउँमा प्रिभेन्ट गर्न सक्यो, मान्छेलाई अलिक फियर भयो, त्यो कारणले गर्दा चेकअप भयो, तर बोनमा चाहिँ भएन। हुन त बोनहरू जोइन्टहरू राम्रो भएन भने केही पनि हामीले कामहरू गर्न सकिन्न, त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ होइन। सायद चाहिँ अब धेरैवटा अथोरिटी अथवा अर्गनाइजेसनले चाहिँ यो पनि क्षेत्रमा चाहिँ काम गर्नुपर्छ कि भन्ने मैले देखेको छु। अहिले वर्ल्डमा धेरैवटा यस्तो चाहिँ संस्थाहरू पनि छन्, जस्तै स्कोलियोसिस सोसाइटी भनेर पनि छन्। अहिले नेपालमा पनि हामीले स्कोलियोसिस अवेरनेस डे भनेर एभ्री इयर पनि हामीले मनाउँछौँ, अस्ति पनि मनायौँ होइन। अब चाहिँ अनि चाहिँ यो कस्तो हुन्छ भने जन्मजात रूपमै अब यसको कजहरू अहिलेसम्म स्पेसिफाई भएको छ, इडियोपेथिक कजै भन्छौँ। अनि बिस्तारै बिस्तारै चाहिँ बढ्दै गएपछि, एडल्ट भएपछि अनि खेल्न गएपछि, फुटबलहरू कुनै गेमहरू खेल्न गइसकेपछि हामीले चाहिँ स्पाइन बिस्तारै चाहिँ कम भएको अथवा चाहिँ त्यसको एङ्गलहरू डिक्रिज भएको हामीले पाइन्छ। तर चाहिँ फिजिकल्ली बाहिर हेर्दा प्रब्लम देखिँदैन। बच्चाले चाहिँ मलाई दुख्यो भनेपछि अनि बल्ल डक्टरलाई देखाएपछि होल स्पाइनको चाहिँ एक्सरे गर्दाखेरि हामीले देखिन्छ कि ए यसो बाङ्गिएको रहेछ भन्ने हुन्छ। अब यदि एउटा चाहिँ यसमा सर्टेन फर्मुलाहरू छ। अब यदि बिरामीलाई धेरै पेन छ होइन, अथवा नर्भहरू पनि इन्भल्भ भएको छ, चाहिँ एङ्गल धेरै नै छ, 45 डिग्रीभन्दा बढी छ भने चाहिँ अब चाहिँ उसको पोस्चर नर्मल देखिँदैन, ऊ अलिक कुब्रेको देखिन्छ अथवा नर्मल बच्चा बच्चीभन्दा डिफ्रेन्ट देखिन्छ। अनि त्यसपछि चाहिँ एउटा हेल्थको कन्डिसनले, एउटा फेरि आफ्नो फिजिकल अपियरेन्स, किनभने जसलाई पनि राम्रो देखिन मनपर्ने हुन्छ, त्यो कारणको लागि चाहिँ यदि यो छ भने चाहिँ 45 डिग्रीभन्दा बढी छ भने चाहिँ सर्जिकल इन्टरभेन्सन पनि हुन्छ, त्यो जसले हामीले करेक्ट गर्न सकिन्छ। त्यसको लागि सर्टेन टाइम वेट गर्नुपर्ने, जस्तै टिनेजर अलिकति क्रस भएपछि अथवा टिनेजरको बिचमा, त्यस्तोमा चाहिँ हामीले सर्जरीबाट पनि करेक्सन गर्न सकिन्छ। डेफिनेटली अहिले एनआइएचएसले चाहिँ विथ my introduction here अनि मेरो इन्ट्रोडक्सनले गर्दा अहिले हामीले चाहिँ मेन चाहिँ यो प्रिभेन्टिभमै काम गरेछौँ। अब सपोज चाहिँ हजुर नि सोल्डरहरू चाहिँ कुनै पनि जोइन्ट चाहिँ डिजेनेरेटिभ कन्डिसनले लिएर आउनुभयो भने चाहिँ हामीले के गर्छौँ भने हजुरको आफ्नै ब्लड निकालेर अनि चाहिँ ब्लडबाट चाहिँ मेडिसिन बनाएर हामीले चाहिँ त्यसमा इन्जेक्ट गर्छौँ। त्यसको सर्टेन फर्मुला र डोज हुन्छ। त्यो गरिसकेपछि त्यसले चाहिँ जुन स्ट्रक्चर्स, कार्टिलेजहरू, कुनै टिस्युजहरू ड्यामेज भएको छ भने त्यसले चाहिँ फेरि रिजेनेरेट गर्न चाहिँ सहयोग पुऱ्याउँछ। त्यससँग मेडिकेसन पनि हुन्छ, क्याल्सियमहरू हुन्छ, अरू बाइफस्फेट्सहरू पनि मेडिकेसनहरू हुन्छ, भिटामिन D3हरू हुन्छ होइन। तिनीहरू सँगसँगै हामीले युज गरेर चाहिँ त्यो चाहिँ हामीले प्रिभेन्टिभ, हाम्रो रोल चाहिँ प्रिभेन्टिभ, जसमा चाहिँ सर्जरी जानु परेन, तर मिनिमल इन्भेजिभ हामीले चाहिँ अब अल्ट्रासाउन्ड गाइडेडमा हेरेर चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ। त्यो गऱ्यो भने हामी लङ टर्म चाहिँ हामी अझै हेल्दी हुन सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ हामीले चाहिँ आफ्नो हेल्थलाई चाहिँ। अब मैले यो जुन हामीले छ यसलाई चाहिँ कसरी चाहिँ अब बोन हेल्थ अनि स्पाइन हेल्थ भनेको त्यति नै इम्पोर्टेन्ट हेल्थ हो। यदि हामीले यसलाई मेन्टेन गर्न सक्छौँ, पहिला पहिलाको हजुरले हजुरबुवा त्यहाँ हजुरआमा देख्नु भने उनीहरू 99, 100, मैले त 110, 20 पनि देखेको छु। चाहिँ पश्चिममा चाहिँ मान्छेहरू स्टिल माउन्टेनमा उनीहरूको फुड हेबिटहरू देख्नुभयो भने चाहिँ फुड हेबिटहरू कम्प्लिटली डिफ्रेन्ट, हाम्रो जस्तो हुँदैन, हाम्रो रिफाइन्ड फुडहरू हुँदैन, उनीहरूले चाहिँ आफूले ग्रो गरेर खाने फुडहरू हुन्छ होइन, अनि मिटहरू, प्रोटिन डाइटहरू बढी हुन्छ, त्यसरी चाहिँ उनीहरूले मेन्टेन गरेको हुन्छन् होइन। चाहिँ अझ यदि हामीले एजुकेसन चाहिँ स्पेसल्ली फर बोन हेल्थको लागि अनि फेरि स्ट्रेसहरू हुन्छ हैन, स्लिपहरू हुन्छ। यदि हामीले एउटा कम्बाइन्ड प्रोटोकल बनाएर चाहिँ यदि हामीले यसरी स्टडी गरेर अरू पनि डक्टरहरू जसले यो क्षेत्रमा काम गरिरहन्छ उनीहरूसँग हामी सँगै बसेर कोलाबरेट गरेर यदि हामीले त्यस्तो किसिमको चाहिँ प्रोटोकल हाम्रो नेपालको लागि बनायौँ भने डेफिनेटली हाम्रो देशमा चाहिँ जति यो प्रब्लम छ त्यसलाई हामीले डेफिनेटली सल्भ पनि गर्न सकेछौँ, प्रिभेन्ट पनि गर्न सक्छौँ। प्लस अनि अर्को एउटा मिसिङ चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै कम रिसर्च वर्क भनेको धेरै कम हुन्छ। मैले चाहिँ एजुकेसन युएसबाट गरेँ, जापानबाट गरेँ, अरू धेरै डिफ्रेन्ट कन्ट्रीमा गरेँ। त्योभन्दा फर्स्ट भनेको रिसर्चै हुन्छ, सबै एभ्रिथिङ डाटाबेस। यदि चाहिँ हामीले सबै गरेको चिजलाई डाटाबेसमा यदि चाहिँ राख्न सक्यौँ भने चाहिँ रिसर्च आउँछ। रिसर्चले चाहिँ फ्युचर जेनेरेसनको लागि हाम्रो मेडिसिन के हो त, हाम्रो प्रिभेन्सन के हो, इटियोलोजी के हो, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ।